नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। गाईले हन्जा खोजेको कुन समयमा कृतिम गर्भाधान गर्ने अनि गाईले हन्जा खोजेको लक्षणहरू कस्तो देखाउँछ? पछिल्लो समयमा गाईलाई कृतिम गर्भाधान गर्नका लागि उपयुक्त टाइम कुन हो भन्ने विषयवस्तुको जानकारीसहित आज म पशुवस्तुहरूलाई गर्ने कृतिम गर्भाधान, जसलाई आर्टिफिसियल इन्सेमिनेसन भन्ने गर्छौँ, त्यो तपाईहरुलाई देखाउनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको विषयवस्तुको जानकारी लिनका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। आज हामीले यो गाईलाई कृतिम गर्भाधान गर्न खोजिरहेका छौँ। करिब रातको 12 बजे भन्दा पछाडिबाट हन्जा खोजेको हो कि भन्ने शङ्का र बिहान 5 बजेबाट यो गाईले हन्जा खोजेको लक्षणहरू देखाइरहेको छ। विशेष गरी गाईले हन्जा खोजेको लक्षण देखाउने लक्षणहरू कस्ता कस्ता हुन्छन् त भन्दा गाईले सबैभन्दा पहिला त सेप फ्याल्छ अथवा सेपिन्छ, फोहोर मैला निकाल्ने काम गर्छ। अर्को उत्तेजित अवस्थामा अर्को पशुमाथि उक्लिन सक्छ, दाना पानी मन लगाएर नखाने गर्छ। सुतको भागहरू सामान्य अवस्थाभन्दा फुलेको र त्यसलाई हामीले खोलेर हेर्दा गुलाबी कलरको देखिन्छ। पशुवस्तुहरूको कि दुध घट्छ कि चाहिँ दुध बढ्छ। यस्तो प्रकारको लक्षणहरू देखाएको अवस्थामा चाहिँ पशुवस्तुले साँड खोजेको भनेर बुझ्नुपर्ने हुन्छ। विशेष गरी गाईले साँड खोजेको समयले 12 घन्टा पछाडि 18 घन्टा भित्र गर्न उपयुक्त हुन्छ। त्यसमा पनि एक बेद दुई बेद ब्याइसकेका माउ गाईहरूका लागि भने 12 देखि 18 घन्टाको बिचमा कृतिम गर्भाधान गर्न उपयुक्त हुन्छ भने कोरली बाछीहरूको सन्दर्भमा हामीले 16 घन्टाभन्दा पछाडि गर्न उपयुक्त मानिन्छ। आज हामीले यो गाईलाई करिबन 16-17 घन्टाको हाराहारीमा कृतिम गर्भाधान गर्न खोजिरहेका छौँ। र तपाईँले पशु वस्तु पालन गरिसके पछाडि बिहान बेलुका दुध दुहुँदाखेरि विशेष गरी ध्यान दिनुपर्ने हुन जान्छ। त्यसमा पनि व्यावसायिक रूपमा पशुपालन गर्न तपाईँले खोजिराख्नु भएको छ भने तपाईँले पशु वस्तुका लागि जात छनौट सँगसँगै पशु आहार, सन्तुलित आहारको व्यवस्थापन चाहिँ अत्यन्त राम्रोसँग गर्नुपर्ने हुन्छ। होलिस्टेन गाई, यो गाईले 18-20 लिटरभन्दा माथि दुध दिए तापनि सन्तुलित आहारको राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने समयमा बाली नजाने, बारम्बार उल्टी राख्ने अथवा समयमा बाली नजानु भनेको कृषकका लागि नोक्सानी पनि हुन सक्छ। सोही अनुसारको गोठखोरको व्यवस्थापन, आहार व्यवस्थापन, गाईको लागि जात छनौट, आहार व्यवस्थापन, गोठखोरको व्यवस्थापन, स्वास्थ्य प्रजनन व्यवस्थापन राम्रो हुन सके मात्रै हामी गाई पालनबाट सफल हुन सक्छौँ। अब हामी यो गाईलाई काबुमा लिएर कृतिम गर्भाधान गर्ने गर्छौँ। तपाईँहरूले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। साथीहरू, हामीहरूले यो गाईलाई चाहिँ अहिले कृतिम गर्भाधान गरिरहेका छौँ र यो चाहिँ करिब हामीहरूले अहिले 16-17 घन्टाको समयमा यसलाई कृतिम गर्भाधान गरिरहेका छौँ भने यसलाई गाईले अहिले चाहिँ करिबन 20-22 लिटर दुध दिन्छ। र मैले तपाईँहरूलाई भिडियोमा भनेको पनि छु, विशेष गरी माउ गाईहरूलाई चाहिँ हामीले 18 घन्टाभित्र नै कृतिम गर्भाधान गर्नुपर्ने हुन्छ। र यो पछिल्लो समयमा नेपालमा चाहिँ विशेष गरी लम्पी स्किन डिजिज छोडिदिउँ त, लम्पी स्किन डिजिज आइसके पछाडि चाहिँ यो रिपिटको समस्या अलिक बढी पनि देखिएको छ भने मैले यो चाहिँ अहिले गाईलाई चाहिँ यो साँडेको सिमेन दिइरहेको छु।
अझै।
उसले चाहिँ यसबाट पहिचान गरिरहेको छ, उसले हन्जा खोजे पनि यसरी चाहिँ मैले दिएको छु र यसले चाहिँ कन्सेप्सन रेटलाई चाहिँ वृद्धि गर्छ, बढाउँछ भन्ने पनि छ। र तपाईँहरूले चाहिँ यदि गाई भैँसी पाल्नु भएको छ भने हन्जा खोजेका लक्षणहरूलाई एकदमै राम्रोसँग पहिचान गरेर अनि तपाईँहरूले चाहिँ माउ गाईहरू विशेष एक बेद दुई बेद तिन बेदसम्म ब्याएका गाईहरू छन् भने त्यो गाईहरूलाई चाहिँ 12 घन्टा पछाडि नै कृतिम गर्भाधान गर्नुहोला। र माउ गाईहरूलाई 18 घन्टाभित्र गरेको कन्सेप्सन चाहिँ वर्ल्डमा बढी हुन्छ, हाई हुन्छ। कोराली बाछीहरूलाई चाहिँ 16 घन्टाभन्दा पछाडि नै गरेको कृतिम गर्भाधान चाहिँ उपयुक्त हुन्छ। र भैँसीको केसमा पनि हामीहरूले 15-16 घन्टा 18 घन्टाको बिचमा चाहिँ गर्न सक्यौँ भने राम्रो मानिन्छ। र बाख्राको केसमा चाहिँ तपाईँहरूले हन्जा खोज्ने बित्तिकै लगेर लाउनुहुन्छ, त्यो नगरेर 24 घन्टा पछाडि 36 घन्टाभित्रमा तपाईँहरूले बाख्राको लागि चाहिँ कृतिम गर्भाधान गर्नुभयो भने कन्सेप्सन चाहिँ हाई हुन्छ। र यसरी धेरै दुध दिने गाईहरू पालन यदि तपाईँले गर्नुभएको छ भने यिनीहरूको लागि चाहिँ सन्तुलित आहारको चाहिँ एकदमै राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। र सन्तुलित आहारको व्यवस्थापन गर्नुभयो भने समयमा बाली लिने दुध उत्पादन राम्रोसँग चाहिँ लिन सकिने खालको अवस्थाहरू आउँछ र यो गाईलाई चाहिँ हामीले सहज तरिकाले कृतिम गर्भाधान गरेका छौँ र हामी फेरि 8-10 घन्टा पछाडि यसलाई फेरि रिपिट गर्छौँ। यसको चाहिँ ओभुलेसनको टाइम चाहिँ ठ्याक्कै क्याचअप हुन नसक्दा एकपटक अगाडि उल्टिसकेको छ र यसपटक चाहिँ नउल्टिने गरी हामी यसलाई कृतिम गर्भाधान गर्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथीहरू, तपाईँहरूले आज कृतिम गर्भाधान कसरी गरिन्छ र यसका लक्षणहरू कस्ता हुन्छन् र कुन समयमा कृतिम गर्भाधान गर्नका लागि उपयुक्त हुन्छ भन्ने विषयवस्तुको जानकारी सहितको भिडियो हेर्नुभएको छ। तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि अहिलेसम्म पनि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।